यो 50 अर्ब रुपैयाँ चाहिँ अब जनताको या भूकम्पले विशृङ्खलित बनाएको हाम्रो संरचनाहरू निर्माणमा अब काम सुरु हुन्छ।
हजुर, अब चाहिँ के भन्दा त्यसमा विनियोजन हुन्छ, त्यसमा विनियोजन।
जस्तै डाक्टर साहब, मानिसहरूको मनमा अहिले प्रश्न के छ भने सरकारको ढुकुटीमा पैसा थुप्रेको थुप्रै छ भन्ने एउटा पाटो, अर्को राजस्व सङ्कलनमा ठुलो प्रभाव परेको छ, त्यो त तपाईँहरूले स्वीकार गरेकै सत्य भयो होइन, व्यापार व्यवसाय ठप्प छ, तपाईँ त ढुकुटी सम्हाल्ने ठाउँमै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले चाहिँ नेपाल सरकारको ढुकुटीमा, नेपालको अर्थतन्त्रमा हाम्रो रकम चाहिँ कति छ,
हजुर हजुर। होइन, अहिले हाम्रो ढुकुटीमा चाहिँ तपाईँको 80 अरब जतिको कुराहरू छ रकमहरू, तर के भन्दा ती रकम विभिन्न शीर्षक अन्तर्गत छन् र सबै खर्च गर्न सकिने भन्ने पनि छैन। तर के भन्दाखेरि हामीले अहिले विकल्पको निम्ति है, विकल्पको निम्ति जुन किसिमका चाहिँ हामी प्रोग्रामहरू बनाइराखेका छौँ त्यो प्रोग्रामहरूमा खर्च गर्नुको निम्ति नेपाल सरकारसँग पैसाको अभाव चाहिँ हुँदैन।
कति रकम जति खर्च गर्ने हालत छ?
किनभने यो पैसाकै अभावको कारणले गर्दाखेरि है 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 हजुर
तपाईँले अलिक ठेट जवाफ दिनु भएन क्या, अलि ठेट जवाफ दिनुहोस् न। मान्छेमा अहिले कतिपय अर्थविदहरू नै के भन्दैछन्, उद्योगी व्यवसायी नै के भन्दैछन् भने तपाईँलाई पनि यो राम्रो चाहिँ इनपुट हुने कुरा भयो क्या।
हजुर हजुर हजुर
नेपालको अर्थतन्त्र टाट पल्टिँदैछ, बैङ्क वित्तीय संस्थाहरू सुक्दैछन्, विदेशबाट आउने सहायता रकम रोकियो, दाताहरूले बोलेको रकम दिँदैनन्, अब सरकारको ढुकुटी चाहिँ सिद्धिँदैछ, यो प्रकारको जो भनाइ छ त्यसलाई चिर्न पनि तपाईँले भन्नुपर्छ नेपालको ढुकुटी कति बलियो छ।
हजुर हजुर हजुर। अहिले अब म तपाईँलाई एउटा चाहिँ सामान्य बुझ्ने गरी भन्छु सबै आम जनताको लागि के भन्दाखेरि अहिले चाहिँ हामीले कतिपय क्षेत्रमा विकास कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ। एकातिर हाम्रो राजस्व कमी भएको पनि सत्य हो, अर्कोतिर हामीले खर्च गर्ने जुन विकास निर्माणमा खर्च गर्ने कुरा पनि हुन नसकेको कुरा पनि सत्य हो। आखिर पैसा त आम्दानी र खर्चमा भर पर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि के भन्दाखेरि पैसा त्यो हिसाबले पनि हामीसँग पैसा रहेको छ। कतिपय दायित्व पनि छ। उदाहरणको लागि कस्ता दायित्वहरू छन् भन्दा जस्तो उदाहरणको लागि अहिले तराई मधेस तराई क्षेत्रमा आन्दोलन छ। आन्दोलनमा चाहिँ विभिन्न शिक्षण संस्थाहरूको चाहिँ तलब जुन जानुपर्ने कुराहरू त्यो जान नसकेको अवस्थाहरू पनि छ, त्यहाँको कारणले गर्दाखेरि जान नसकेको है।
त्यसले गर्दा नि ढुकुटीमा पैसा होला,
त्यसले गर्दाखेरि तर त्यो के हो, दायित्व हो, त्यो त दायित्व हो नि, त्यो दायित्व खर्च त हुन्छ, त्यो फेरि खर्च हुने कुराहरू पनि छ। त्यसले गर्दा अहिले नै चाहिँ सरकारको ढुकुटी चाहिँ भन ढुकुटी चाहिँ अब टाट पल्ट्यो गर्न नसकिने अवस्था भन्ने कुरो जुन हाम्रा अहिलेका समस्याहरू छन्, समस्या गर्न नसकिने कुरा के हो त भन्दाखेरि तपाईँको अब यो चाहिँ कन्टिन्यू हुँदै गयो होइन, कन्टिन्यू हुँदै गयो, समस्या चाहिँ अझ समस्याग्रस्त हुँदै गएर चाहिँ तपाईँको चाहिँ अब तिर्नै नसक्ने अवस्था हुन्छ नि। अहिले जति अलिअलि आएको छ त्यो पनि आउनै नसक्ने अवस्था भयो भने त आखिर त कामधेनु त हामी छैन, कामधेनु छैन, नभइसक्यो है, कुबेर ढुकुटी पनि होइन।
कामधेनु छैन, कुबेरको ढुकुटी छैन।
त्यसले गर्दाखेरि के भन्दाखेरि अरू विकल्पहरू लिनुपर्ने हुन्छ। जस्तो हाम्रो केही मात्रामा चाहिँ हामीले चाहिँ ऋण लिनुपर्ने अवस्था पनि हुनसक्छ, ऋण लिनुपर्ने अवस्था पनि हुनसक्छ।
त्यहाँनिर जस्तै हाम्रो राजस्वको प्रमुख स्रोत अथवा हाम्रो ढुकुटीको प्रमुख स्रोत भनेको, अब मैले त अर्थतन्त्रको भाषा त्यति बुझ्दिनँ, तथापि भारतसँगको व्यापार होइन, भारतसँगको हाम्रो बढी आयातमुखी व्यापार छ, त्यसमा लाग्ने करको ठुलो अंश, त्यसै गरी वैदेशिक सहायताको अंश, त्यसै गरी रेमिटेन्सबाट आउने आय, अनि तपाईँले भने जस्तै कृषि तथा हाम्रो आन्तरिक उत्पादनबाट आउने आय।
हजुर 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 ठिक हो ठिक हो ठिक हो
यो हालतमा त अधिकांश सम्भवतः रेमिटेन्स पनि सोचे जति आइरहेको छैन होला, किनभने मान्छेमा नेपालभित्र अनिश्चय छ।
हजुर
हामी पनि विदेशका साथीहरूसँग संवाद गर्दा अब नेपालमा खतम छ भन्ने खालको उहाँहरूको अभिव्यक्ति सुनिन्छ, तथापि त्यस्तो त होइन।
होइन
अनि अन्य हामीले भनेको स्रोत त सबै कुनै न कुनै रूपमा प्रभावित भएको छ। राजस्व चाहिँ कति उठिरहेको छ?
होइन, राजस्वको हिसाबले भन्दाखेरि जस्तो भनौँ भने हामीले चाहिँ यो 3 महिनामा करिब करिब हाम्रो डेफिसिट 25 अरब जति कस्टम पोइन्टबाट जुन ट्रेडबाट आउने घाटा चाहिँ के भन्दा लक्ष्य अनुसार हेर्दाखेरि चाहिँ उठेन, 25 अरब उठेन,
डेफिसिट भनेको घाटा उठेन। मानौ हामीले 30 अर्बको लक्ष्य राखेका थियौँ, 5 अर्ब मात्रै उठ्यो,
25 अरब उठेन होइन। त्यसै गरी अर्को चाहिँ आन्तरिक राजस्वबाट उठ्नुपर्नेमा चाहिँ हाम्रो करिब करिब चाहिँ 17-18 अरब चाहिँ यो 3 महिनाकै लक्ष्य अनुसारको उठेको छैन भन्दाखेरि असर त परेको छ, असर परेको छ। तर विप्रेषणको जुन रेमिटेन्सको कुरा गर्नुभयो, रेमिटेन्सबाट आय चाहिँ प्राप्त भइराखेको अवस्था छ, रोकिएको छैन रेमिटेन्सको है।
रोकिया छैन। तर वैदेशिक सहायता त रोकिया छ।
तर वैदेशिक सहायताको कुरामा के छ भने वैदेशिक सहायता रोकिराखेको अवस्था पनि होइन। वैदेशिक सहायता किन भन्दाखेरि तपाईँको कामहरू त भइराखेको छैन नि, अहिले पनि वैदेशिक सहायतामा सञ्चालित कार्यक्रमहरू पनि त सञ्चालनमा छैनन्। नम्बर सुन्नुहोस् है, म भन्छु
तर तपाईँलाई थाहा छ नि, वैदेशिक जो हाम्रा दाता हुन्छन् ती बहुपक्षीय द्विपक्षीय दाता जो हुन्छन् उनीहरूले तपाईँले समयमा काम गर्नु भएन भने बोलेको दिँदैनन्।
ठिक, एकदम
पिडिएनए को बेलामा पनि दाता सम्मेलन बोलाए पैसा आएन नि।
एकदम म त्यसमा सहमत छु। के भन्दाखेरि अहिले यदि चाहिँ हामी यो चाहिँ सबभन्दा ठुलो क्रिटिकल कुरा के छ भन्दाखेरि तपाईँको यो विधेयक कानुनको रूपमा आएर पुनर्निर्माणको काम चाहिँ तत्काल चाहिँ तपाईँको व्यवस्थित ढङ्गबाट, जसले हामी कमिटमेन्ट गरेका थियौँ नि दाता सम्मेलनमा, कमिटमेन्ट गरे अनुसार गरेनौँ भने यसको इम्प्लिकेसन ज्यादै ज्यादै ठुलो छ। किन भन्दा यसले ठुलो अविश्वास सिर्जना गर्छ र तपाईँको चाहिँ त्यो जुन प्रतिबद्धता गरेको रकम हो त्यो चाहिँ नआउने खतरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई पोलिटिकल लिडरहरूले चाहिँ यसलाई चाहिँ अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्छ र यो अहिले जुन किसिमबाट अल्झिएको छ यो चाहिँ ठिक भइराखेको चाहिँ छैन।
तपाईँसँग कुनै तथ्याङ्क छ अहिले चाहिँ वैदेशिक सहायता कति जतिको आश्वासन अझै पनि छ, कतिजना चाहिँ अलि फर्किसके निराश भएर?
अहिले होइन, यस्तो फर्किसकेको अवस्था चाहिँ छैन, होइन
जस्तै इयुले लगायतका केही दाताले त चेतावनी दिइसके नि,
होइन यी होइन हो मैले भने फर्किसक्नु र चेतावनी हुनु अथवा अलिकति एलर्ट गराउनु फरक कुरा हो है, होइन होइन फरक कुरा हो।
तर भिरको डिलमा पुगेर उभिनु हो त्यो।
त्यस हुनाले चाहिँ के भन्दाखेरि यदि हामीले चाहिँ हाम्रा प्रतिबद्धताहरू, हाम्रा पनि त प्रतिबद्धता छन् नि, हाम्रा प्रतिबद्धता अनुरूप हामीले चाहिँ आफूलाई तपाईँको इमान्दार साबित गर्न सकेनौँ भने त्यो दिन पनि आउँछ, त्यो दिन आउँछ। त्यस हुनाले के भन्दाखेरि सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, पार्टीहरूले गम्भीरतापूर्वक लिनुपर्छ, संसदले गम्भीरतापूर्वक लिनुपर्छ। किन भन्दा यो भनेको चाहिँ तपाईँको यो पुनर्निर्माण को कुरा ज्यादै ठुलो कुरा हो। त्यसपछि अहिले आएको यसका समस्याका कुराहरू पनि छन् जसमा हामीलाई चाहिँ अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता पर्छ। अन्तर्राष्ट्रिय सहयोग बिना चाहिँ हामी गर्छौँ भनेर पनि त्यो कुरा चाहिँ के भन्दाखेरि त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। तर फर्किसक्यो।
यो अनुदान सहायता र ऋण हो।
हजुर
त्यसै गरी हाम्रो बजेटको विगतदेखिको एउटा परम्परा के छ भने हामी बजेट निर्माण गर्दाखेरिमा खर्चको आकलन चाहिँ विदेशले कति सहायता देला भन्ने आधारमा हाम्रो सामान्य खर्च र विकास खर्च, त्यसलाई चाहिँ हामी त्यो हिसाबबाट पनि बजेट निर्धारण गर्थ्यौँ।
हजुर हजुर
यो चोटिको बजेटमा त्यसले पनि असर गर्यो होला
होइन, अब यो चोटिको बजेट चाहिँ हामीले अलिकति चाहिँ अलि उदारतापूर्वक भन्नुहोस् न 6% ग्रोथ हासिल गर्नको निम्ति पुनर्निर्माण समेत गर्दाखेरि चाहिँ करिब 8.5 खरबको होइन बजेट अलिकति हिम्मतका साथ गरे हो, होइन गरे हो।
ठुलो आकार।
अब एउटा के थियो भन्दाखेरि भूकम्पबाट हामी हुँदाहुँदै पनि एउटा धुलोबाट उठ्ने भन्ने किसिमको र अन्तर्राष्ट्रिय सहयोग पनि भइराखेको, जनताहरूले पनि जुर्मुराइराखेको अवस्थामा चाहिँ हामी गर्न सक्छौँ भनेर पनि अगाडि बढ्यौँ। र यो यदि चाहिँ यो नाकाबन्दीको अवस्था र यो अहिलेको अवस्था नआएको भए निर्माण कार्यहरू पनि अगाडि बढ्थ्यो होला। तर यो नहुँदाखेरि के भन्दाखेरि ठुलो समस्या चाहिँ भइराखेको छ।
अब अहिलेको अवस्थामा आपूर्ति प्रणालीमा पनि अवरोध छ, भूकम्पपछिको पुनर्निर्माणमा पनि राजनीतिक दलहरूको बिचमा विमति छ, जनताको चुलो नै बलेको छैन, विकास निर्माणको काम ठप्प छ।
हजुर हजुर।
यसको दीर्घकालीन प्रभाव के हुन्छ?
यसको दीर्घकालीन प्रभाव के हुन्छ भन्दाखेरि तपाईँको अहिले जुन देखिराखेको सबभन्दा ठुलो प्रभाव के हो भने यदि यो उद्योग धन्दा कल कारखाना ठप्प भएर अहिलेसम्म चाहिँ उद्योगी व्यवसायीहरूले आफ्ना कामदारहरू, लाखौँ कामदारहरू हुन्छ, उहाँहरूलाई जुन तलब भत्ता अथवा ज्याला जे भन्नुहुन्छ त्यो चाहिँ उहाँहरूकै सोच अनुसार पनि पे गरिराखेका छौँ भन्नुभएको छ। त्यो जेनतेन कसरी गरिराख्नु भएको छ, होइन होइन कसरी गरिराख्नु भएको छ, उहाँहरूले त्यो गरिराख्नु भएको छ।
तर उहाँहरूले केही माग राख्नु भएको छ अर्थ मन्त्रालयसँग, सरकारसँग,
यदि यो कन्टिन्यू भएर त्यो कुरा उहाँहरूले गर्न नसकेको अवस्था आउँदा आउने एउटा ठुलो सङ्कट त्यो एउटा छ, एउटा सङ्कट त्यो छ व्यवसाय अर्को सङ्कट के छ भन्दाखेरि तपाईँको अहिले चुलोको कुराहरू गर्दाखेरि अब हामी चाहिँ असाध्यै डिपेन्डेन्ट, खास गरेर सहरी र आसपासका कुरा डिपेन्डेन्ट भयौँ, किनभने ग्यासमा आधारित हामी रह्यौँ र यो चाहिँ चुलो नबल्ने अवस्था आउँदाखेरि तपाईँको के भन्नु अहिले पनि आइसकेको छ, कैयौँ घरमा आइसकेको छ।
व्यवसाय धराशायी हुन्छ त्यति बेला,
र यो आउँदाखेरि यसले चाहिँ के भन्दाखेरि एउटा तपाईँको एउटा विद्रोह हुन्छ नि, हुन सक्ने सम्भावना पनि हुन्छ, किनभने मान्छेले चाहिँ केही समय थेक्छ थेक्छ थेक्छ, आशा गर्छ, सहनशीलताको हद हुन्छ नि।
सहनशीलताको हद हुन्छ।
त्यसमा यो हदको टाइम छ नि, यो हदको टाइम कम छ, त्यसमा सरकारले पर्फर्म गरिहाल्नुपर्छ भन्छु कि म। पर्फर्म गर्दा पनि यो समय हुन्छ नि, यो समयले पर्खिँदैन, त्यसले गर्दा त्यो अर्को है होइन श्वेतपत्र तत्काल भनिराखेको छ, यो दिनको कुरा छुट्टै है होइन होइन।
तर श्वेतपत्रले यति दिनमा पर्फर्म गर्छौँ भनेन। तत्काल भन्नेको त के दिनको टाइम हुन्छ र?
यो चाहिँ के भन्दाखेरि यो श्वेतपत्रमा विश्वास त्यो बेला मात्रै हुन्छ जब यसले कार्यान्वयन गरेर देखाउँछ। म चाहिँ के भन्दाखेरि कार्यान्वयन भएन भने, सुरु नै भएन, कार्यान्वयन सुरु भएन, अथवा जे भनेको छ जुन मेकानिजमहरू यसो गर्छु उसो गर्छु भनेर गरेको छ त्यो तत्काल सुरु गरेन भएन, यसको पनि अर्थ हुँदैन। किन भन्दा हजुर
त्यहीँनिर उद्योगी व्यवसायीहरूले चाहिँ जस्तै ब्याजको कुरा गर्नुभएको छ होइन, उहाँहरूले अब त्यो भन्सार नाकाभन्दा उतापट्टि रोकिएर बसेका सामानहरूको जुन विलम्ब राख्दाखेरिमा लाग्ने शुल्कको कुरा गर्नुभएको छ, यी सारा कुराहरू उहाँहरूले उठाउनु भएको छ नि, त्यसलाई सम्बोधन गर्नुहुन्छ?
हो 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 अनि त्यसलाई हामीले यसमा सम्बोधन पनि गरेका छौँ, उहाँहरूसँग कुरा पनि भएको छ। हामीले के भनेको छ भन्दा होइन जानकारी भएन, जानकारी मात्रै
यसमा त जानकारी गराउनु भएको छ, भारतले नेपालको संविधानको विषयमा नोट गराएको
होइन, हामीले के भनेका छौँ भने उहाँहरूसँग पनि हाम्रो कुरा भइराखेको छ। असाध्यै उद्योगिक व्यवसायीहरूले अहिलेको समस्या चाहिँ हाम्रो साझा समस्याको रूपमा उहाँहरूले लिनुभएको छ। यो सबभन्दा राम्रो कुरा हो, किनभने उद्योग व्यवसाय क्षेत्र भनेको हाम्रो के हो भन्दाखेरि कुल लगानीको 70% लगानी गर्ने क्षेत्र नै उहाँहरू हो। र उहाँहरूले अहिले जुन किसिमबाट एउटा सरकारसँग साझेदारको रूपमा चाहिँ यो समस्या समाधान गर्नलाई चाहिँ एकदमै गम्भीरतापूर्वक अगाडि आइराख्नु भएको छ। त्यसमा यो विषयमा तपाईँले उठाउनु भएको विषयमा हामी के भनिरहेको छौँ भन्दाखेरि यो विषयमा एउटा त हामी यो छुट होस् भनेर चाहिँ सरकारले कूटनैतिक हिसाबबाट पहल गर्ने, सम्बन्धित मुलुकसँग पहल गर्ने, कम्पनीहरूसँग पहल गर्ने, यो पहल गर्छौँ भनेका छौँ।
धेरै त भारतसँग गर्न पर्ला फेरि, जोसँग सम्बन्ध यति नराम्रो बिग्रिया छ
गर्नै पर्छ, हो, जोसँग सम्बन्धित गर्नै पर्छ। र दोस्रो कुरा के भन्दाखेरि उहाँहरूको जुन चाहिँ एउटा ऋणको चाहिँ पुनर्तालिकीकरण पनि भएको छ र त्यसपछि ब्याजमा केही अनुदान दिने कुराहरू पनि गर्नु पर्यो। किन भन्दाखेरि
भने सरकारले उहाँहरूले जो ब्याज, किनभने यो त प्रश्न छ, उद्योगिक व्यवसायीले ब्याङ्कसँग ठुलो ऋण लिएर लगानी गर्नुभएको हुन्छ, त्यसको ब्याज तिर्न नसक्ने हालत छ।
हो छ ब्याज, हो
2 लाख मजदुर त अहिले बेरोजगार हुने अवस्था छ।
ठिक हो ठिक हो ठिक हो ठिक हो।
यसमा चाहिँ सरकारले के अनुदान दिन्छ?
सरकारले चाहिँ ब्याज अनुदान केही अंश चाहिँ अनुदान दिने भनेर चाहिँ हामीले भनेका छौँ र यो वर्कआउट हुन्छ। सँगै बसेर एउटा संयन्त्र बनाउने पनि भनेका छौँ हामीले, उद्योगिक व्यवसायीहरूको समेत प्रतिनिधि रहेर एउटा उच्चस्तरीय संयन्त्र बनाउने, अहिले प्रवाहको पनि निरन्तर मूल्याङ्कन पनि गर्ने र तात्कालिक कदम तत्कालै पनि के के गर्नुपर्छ त्यो अगाडि बढ्ने भनेको छु। मैले त्यही सन्दर्भमा पनि भनेको नि विज्ञहरूको होइन उहाँहरूको चाहिँ सुझावहरू चाहिँ कङ्क्रिट यसले नसमेटेका हाम्रा कमजोरी होलान्, तर ती सुझावहरू आयो भने के भन्दाखेरि त्यसलाई पनि समावेश गरेर अगाडि जानु मिल्ने ठाउँहरू प्रशस्त छन्।
हजुर डाक्टर साहब, जस्तै यो सेवा क्षेत्र र सेवा क्षेत्रमा सबभन्दा ठुलो पर्यटन र इन्धनको अभावले पर्यटन व्यवसाय त भूकम्पले एउटा हालत बनाएको थियो, अहिलेको नाकाबन्दीले त यो त ध्वस्त प्राय बनाइदियो।
हजुर हजुर हजुर
सेवा क्षेत्र पनि त त्यसको वृद्धि दरमा, आर्थिक वृद्धि दरमा ठुलो महत्त्व राख्थ्यो।
हजुर एकदमै एकदमै। देशको आर्थिक वृद्धि दरमा खास गरेर चाहिँ प्रत्यक्ष रूपमा भन्ने हो भने कम हुँदाहुँदै पनि अप्रत्यक्ष रूपमा यसले जुन किसिमको रोजगारीहरू प्रदान गरेको छ ठुलो यसको चाहिँ महत्त्व छ। र यसमा खास गरेर अहिले तत्काल असर परेको कुरा के भन्दाखेरि एउटा त आन्तरिक उडानहरू चाहिँ तपाईँको झन्डै 75% कटौती भइराखेको छ अन एभरेज भन्ने कुराहरू आइराखेको छ। दोस्रो कुरा के भन्दाखेरि अब होटलहरू सञ्चालन गर्नको निम्ति चाहिँ इन्धनका समस्याहरूको कुराहरू आएको छ। त्यसले गर्दाखेरि हामीले यो दुवै विषयमा के भनिरहेको छ भन्दाखेरि यो जुन चाहिँ हवाई इन्धनको निम्ति प्राथमिकता साथ चाहिँ उपलब्ध गराउने र त्यसपछि
हवाई इन्धन प्राथमिकताका साथ उपलब्ध गराउने अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार भन्नुहुन्छ, तर चाहिँ हवाई उडान गर्ने जो कम्पनीहरू छन् उनीहरूले चाहिँ इन्धन नपाएर आफ्नो चाहिँ उडान 80% कटौती गरेका छन्।
हजुर हजुर हो एकदम हो होइन, त्यही हुनाले नै अब गर्ने भनियो नि।
यो बोली र कर्म फरक भने त्यही हो। ए कस्तो हुँदो रहेछ भनेर टेस्ट गरे।
त्यही जब यो यो यही अवस्था छ नि, यो अवस्था छ, त्यस हुनाले चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि तपाईँको विभिन्न विकल्पहरू प्रयोग गरेर भए पनि यो कुराहरू गर्नुपर्छ एउटा कुरा। अर्को कुरा के भन्दाखेरि इन्धनको निम्ति चाहिँ जस्तो ग्यासै भन्नुहोस् अथवा जे जति हामी कहाँ उपलब्ध हुन्छ हुनसक्छ भएको चिजमा चाहिँ प्राथमिकता चाहिँ हाम्रो यो होटलहरू व्यवसायले पनि पर्यटनमा जो संलग्न छ त्यसले प्राथमिकता पाउनुपर्छ भनेर पनि हामीले यसमा उल्लेख गरिरहेका छौँ।
मौद्रिक क्षेत्रमा जो तपाईँहरूको बढी आफूले विज्ञता विशेषज्ञता भएको क्षेत्र हो, ब्याङ्किङ क्षेत्रले लगानी गर्ने अब ठाउँ पनि पाउने हालत छैन, उसले मुद्रा सङ्कलन गर्ने ठाउँ पनि पाउने सम्भावना कम छ।
हजुर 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 हजुर
वाणिज्य क्षेत्र त नराम्ररी थिलो थिलो हुने भयो।
हजुर हजुर। अब यो अहिले चाहिँ के देखिराखेको छ भन्दाखेरि तपाईँले भनेको कुरा अहिले चाहिँ वास्तवमा देखिराखेको छ के भन्दाखेरि जब चाहिँ आर्थिक क्रियाकलाप गर्ने अवसर हुँदैन त्यो बेला चाहिँ ऋणको माग हुँदैन, कर्जा लगानी चाहिँ घट्ने भयो है।
मसँग तपाईँहरूकै श्वेतपत्रको एउटा तथ्याङ्क छ होइन, जस्तै यो वर्षको कार्तिकको तेस्रो सातासम्म बैङ्क तथा वित्तीय संस्थाको कर्जा असार मसान्तको तुलनामा 2% 1% वृद्धि, निक्षेप परिचालन 2.5%ले वृद्धि, अघिल्लो वर्ष यही बेलामा चाहिँ 5.1% र 2.7% थियो।
हजुर हजुर
भनेपछि हामी धेरै तल गयौँ नि।
हजुर। हामी तल गयौँ, हामी तल गएका छौँ। त्यसपछि जब कर्जाको पनि प्रवाह छैन त्यसपछि गएर चाहिँ तपाईँको त्यो ऋण तिर्ने हुन्छ नि, त्यो तिर्ने अवस्था पनि कम हुँदै गएको अवस्था छ। यतातिर त्यो अवस्था छ भने अर्कोतिर के छ भन्दाखेरि जस्तो खास गरेर रिमिटेन्सदेखि लिएर यी सबै कारणले गर्दाखेरि तरलताको स्थिति, जब लगानी हुँदैन नि ब्याङ्कसँग तरलताको स्थिति पनि छ। त्यो तरलताको स्थितिले
तरलता भनेको बिस्तारै चाहिँ विघटनतिर जाने अवस्था सिर्जना हुन्छ।
पैसा छ तर त्यसको लगानी भएन भने के भन्दाखेरि ब्याङ्क व्यवसायहरूको नाफामा त त्यसको प्रतिकूल असर पर्ने भयो नि। नाफामा प्रतिकूल असर परिसकेपछि उनीहरू ट्याक्स तिर्न सक्ने क्षमताहरू नहुने भयो, कर्मचारीहरू चाहिँ धान्न पर्ने कुराहरू भयो। यो समस्याहरू त्यहाँ छन् र त्यो चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले पनि के गर्नु अहिलेको अवस्थामा तपाईँको फेरि एउटा के छ भने मौद्रिक र नीतिबाट मात्रै अहिले चाहिँ व्यवसायहरू खुल्न सक्छ भन्ने कुरा अवस्था पनि छैन। जस्तो भन्नुहोस् न, अहिले ब्याज दर निकै कम गर्यो भने तत्कालै व्यवसाय खुल्छ त? व्यवसाय
पैसा लान्छन् त, पैसा लान्छन् त, खर्च गर्छन् त।
पैसा लिएर गएर उद्योग सञ्चालन गर्न सक्ने अवस्था छ त?
होइन होइन, मैले भन्छु यो त छैन नि।
यो मैले सोध्न पर्ने प्रश्न तपाईँ सोधिरहनु भएको छ।
किन भन्दाखेरि अहिले त अरू सुरक्षाका कारण र अरू अवरोधका कारणबाट भइरहेको छ कि नर्मल।
हजुर डाक्टर साहब, हामी एकदमै समय कम छ, म तपाईँसँग अब तात्कालीन कार्यदिशाको विषयमा आउने भए।
हजुर हजुर
श्वेतपत्रले 6-7 पृष्ठमा चाहिँ तात्कालीन कार्यदिशाको कुरा गरेको छ।
हजुर
जस्तै तराई मधेसको बन्द हडताल र आपूर्ति प्रणालीमा अवरोध भएर मुलुकले जो समस्या भोग्नु परेको छ त्यसका लागि हामी समस्त आर्थिक पक्ष सुधार्नलाई यसो यसो गर्छौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ होइन?
हजुर हजुर
त्यसमध्ये अहिले तत्काल गर्ने होइन, यसलाई सुधारलाई गर्ने कुरा के हुन्?
हजुर। अहिले तत्कालको लागि गर्ने कुरा पहिलो कुरा त के भन्दाखेरि अब राजनीतिक कुरा हामी नगरौँ, यसको समस्या समाधान राजनीतिक हिसाबबाट मात्रै हुने हो, वार्ताबाट हुने हो, त्यो कुरा छोडौँ। अब हामीले गर्न सक्ने अहिलेको कुरा के हो त भन्दाखेरि एउटा त के भने यो चाहिँ अहिलेको खर्चहरू जुन छ त्यसलाई चाहिँ पुनर्तालिकीकरण गर्नु पर्यो, त्यसलाई चाहिँ रिएलोकेसन गर्नु पर्यो। हिजो नर्मल अवस्थामा जहाँ जे जे खर्च गरिन्थ्यो अब अहिले आएर अहिलेका प्राथमिकता क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ पुनर्तालिकीकरण गरेर चाहिँ अहिलेको प्राथमिकता क्षेत्र भनेको के भन्दाखेरि अहिले चाहिँ तपाईँको ऊर्जाको इन्धनको आपूर्ति एउटा प्राथमिकताको कुराहरू भयो है।
के अहिलेको प्राथमिकता क्षेत्र भनेको के हुन्छ त्यसमा?
इन्धनको आपूर्तिको निम्ति बुझेँ है है है।
किनभने विद्युतीय बस सञ्चालनका लागि 5 वर्ष भयो अनुमति मागेको।
अब यसमा अहिले हामी के भनिराखेका छौँ भन्दाखेरि अब जस्तो प्रधानमन्त्रीको सम्बोधन पनि आयो, हामीले के हेरिराखेका छौँ भन्दाखेरि ऊर्जा सेक्युरिटीको तर्फ कदमको हिसाबले अहिले चाहिँ एउटा त के भन्दाखेरि अहिले करिब करिब 155 मेगावाट विद्युत उत्पादन हुने सम्भावना यो सालै सम्भावना भयो भने त्यसलाई चाहिँ इन्स्योर गर्ने एउटा। दोस्रो के भन्दाखेरि करिब 25 मेगावाटको सोलर वर्ल्ड ब्याङ्कबाट अहिले करिब 2 वर्ष जति नै भइसक्यो त्यो, त्यसलाई चाहिँ यो सालै ल्याउने। अर्को चाहिँ 200 मेगावाटको सोलरको चाहिँ तयारी गर्ने र अगाडि बढाउने भनेर चाहिँ हामी विद्युतको सन्दर्भमा यो कुराहरू भनिरहेका छौँ है।
त्यो त दीर्घकालको होला, किनभने आजको भोलि त जनताको घरमा त यो आउँदैन।
होइन, यो दीर्घकालभन्दा है होइन, आजको भोलिमै हुने त तपाईँको के छ भन्दाखेरि यो अहिले हामी चाहिँ इन्धन आपूर्ति गर्न सकेको अवस्थामा मात्रै आजको भोलि हुने कुराहरू हो है। त्यसको निम्ति यहाँहरू हामी सबैलाई थाहा छ कि हामीले चिनसँग पनि यसको व्यापारको निम्ति प्रक्रिया सुरु गरेको छ, तर सम्झौता भइसकेको अवस्था छैन, त्यो प्रक्रियामा छ।
त्यो त जनतालाई झुक्क्याउने कथा हो कि जस्तो पो हुन थाल्यो।
है, झुक्क्याउने होइन, किन भन्दा
हाम्री आमाले सानो हुँदा हामीलाई मकै सर्याउन लाउनका लागि कथा सुनाउनुहुन्थ्यो, उहाँको कथा कहिले नसकिने, हामी काम गरिरहने, लास्टमा चाहिँ काम सकेपछि उहाँको कथा पनि सकिने।
हजुर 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 होइन होइन, बस त्यो चाहिँ भुल्याउने कुरा होइन।
यो त भुल्याउने हुन्छ नि।
किन भन्दाखेरि हामीले एउटा अनुदानको रूपमा पनि ग्रान्टको रूपमा पनि होइन निश्चित आयो, तर त्यो के भन्दाखेरि हाम्रो यति माग धेरै छ कि त्यो थोरैले चाहिँ हामीलाई केही मतलब त्यसले चाहिँ ठुलो हामीलाई सहयोग गर्दैन। तर व्यापारिक रूपमा अहिले जुन प्रक्रियाहरू सुरु भएको छ, यदि व्यापारिक रूपमा भयो भने हाम्रो अपेक्षा के हो भन्दाखेरि यसलाई डाइभर्सिफिकेसन गर्नुपर्छ। यसले चाहिँ के भन्दाखेरि सब्सटिच्युट गर्ने होइन, इन्डियातिरबाट हामी भारतबाट आउने जुन चाहिँ आयातलाई यसले सब्सटिच्युट गर्ने होइन, तर एउटा डाइभर्सिफिकेसन गर्न सकियो भने कमसेकम लाइफ लाइन त ओपन त हुन्छ। यो एकचोटि मात्रै यस्तो समस्या आउँछ भन्ने होइन र यो पछि पनि यस्ता समस्याहरू विभिन्न।
यो सरकारको प्राथमिकताको क्षेत्र हो चीनसँग इन्धन व्यापार सम्झौता गर्ने। यो त अहिले देख्दाखेरिमा त यो त्यति धेरै चित्तबुद्धि देखिया छैन।
हजुर
एक हिसाबबाट वात्तै अगाडि पुग्ने, ल भइहाल्यो चीनबाट तेल आइहाल्छ कि जस्तो, फेरि सेलाउने।
हजुर हजुर होइन, अब के भन्दाखेरि सरकारको प्राथमिकता सबै विकल्पहरूमा चाहिँ खोजी गर्ने सरकारको प्राथमिकता हो। त्यो मध्ये चीनसँग अहिले जुन कुराकानी भइराखेको छ र भारतसँग पनि जुन किसिमको प्रयास चाहिँ यो नाका खोल्नको निम्ति जुन प्रयासहरू भइराखेको छ, त्यो मात्रै होइन, नाकाहरूको रिरुटिङ गरेर पनि तपाईँको चाहिँ ल्याउनको निम्ति चाहिँ कुराहरू भइराखेको छ। त्यसमा केही मात्रामा चाहिँ अब भारतबाट आउँदै आएको छैन भन्ने पनि होइन, आउँदै आएको छैन भन्ने पनि होइन। किन भन्दाखेरि भारतबाट है
आछ 350 ट्याङ्कर एक दिनमा हामीलाई चाहिन्छ, 15 ट्याङ्कर आउँछ,
केही मात्रामा आएको छ, तर के भन्दाखेरि अब यो चाहिँ अहिलेको अवरोधहरू खुला नगरिकन त हाम्रो आवश्यकता त पूर्ति हुँदैन। यहाँले ठिकै भन्नुभयो, कमसेकम चाहिँ हाम्रै तथ्याङ्कबाट हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि 15% मात्रै तपाईँको चाहिँ ग्यासको बुलेटहरू आइरहेको छ होइन, 40% चाहिँ तपाईँको डिजेल आइरहेछ होइन, एउटा ओभरअलको हिसाब हुन्छ।
एकदम धेरै आएको दिनमा।
तर त्यस्तै गरी 20-25 25-30% हिसाबले चाहिँ पेट्रोलियम प्रोडक्टहरू आइराखेको छ। तर त्यो आउने कुरा पनि स्योर त छैन नि। र फेरि त्यो दिनहरूको चाहिँ तपाईँको हेऱ्यो भने, तथ्याङ्कहरू हेऱ्यो भने उतार चढावहरू छ, उतार चढावहरू छ। त्यसले गर्दा सर्टेन्टी त भएन नि। भने हामी यो चाहिँ अनिश्चितताको बिचमा चाहिँ प्लान गर्दैछौँ है।
त्यही त यसलाई सर्टेन गर्न तपाईँहरूले त स्थितिको विश्लेषण गरेर मात्रै पाउनुहुन्न, समाधान दिनुपर्छ।
हजुर हजुर
यो तपाईँहरूको चाहिँ यो बुँदै बुँदा भएको यो 16 पानामा त्यस्तो ठ्याक्कै बुलेटमा समाधान चाहिँ कहीँ छैन।
हजुर होइन, हाम्रो चाहिँ होइन सौर ऊर्जा मात्रै होइन,
बुलेटमा समाधान त्यही सौर्य ऊर्जाको, तपाईँलाई सबभन्दा पहिला त्यही भन्न पर्ने रहेछ, त्यो भनिहाल्नुभयो, नत्र यो 113वटा बुँदामा त्यस्तो बुलेट केही छैन।
होइन होइन सर म यहाँलाई राख्छु कि यसमा हामीले के भनेको छौँ भन्दाखेरि सबै विकल्प भनेको के भन्दाखेरि एयर लिफ्टिङ गरेर पनि ल्याउन सकिने कुराहरू एयर लिफ्टिङ गरेर ल्याउने गर्ने त्यो है।
सुरु गर्न पर्यो नि, सुरु गर्नु पर्यो। एयर लिफ्टिङ गरेर केले रोकेको छ?
एयर लिफ्टिङ गरेर चाहिँ हामी इन्धनका कुराहरू जो फिजिबल छन्, टेक्निकल्ली फिजिबल, मैले भने टेक्निकल्ली फिजिबल छन्, ती कुराहरू अगाडि बढाउने। किन भन्दाखेरि आखिर त मूल्य बढी परे पनि हामी यो अवस्थामा त उपभोक्ताहरू पनि मलाई लाग्छ तिर्न बाध्य भनौँ, तयार नभनौँ है, बाध्य भएको अवस्था छ। त्यसले गर्दाखेरि एयर लिफ्टिङ गरेर पनि ल्याउने कुराहरू गरिराखेका छौँ। चिनसँगको चाहिँ तपाईँको चाहिँ बाट पनि यो चाहिँ मतलब ल्याउने कुराहरू चलिराखेको छ। त्यसै गरी भारतसँग पनि कन्सट्यान्टली वार्ताहरू भइराखेको छ। आखिर राज्यले के भन्दाखेरि सबै विकल्पमा कुराहरू गरेर चाहिँ यसलाई जाने कुराहरू।
त्यहीँनिर म तपाईँलाई अलिकति रोकेर आग्रह गरेँ।
हजुर हजुर हजुर
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दाताहरूसँगको छलफलमा पनि त्यसो भन्नुभयो, तपाईँले अहिले त्यसलाई थप पुष्टि गर्नुभयो, भारतसँग कूटनीतिक तहमा वार्ता भइरहेछ भनेर।
हजुर हजुर हजुर।
यो वार्ता समुद्र मुनि या कुनै तेस्रो मुलुकमा कहीँ भइरहेको हो?
होइन, यो वार्ता होइन, एकदम यहाँले भने ठिकै हो।
हामीलाई थाहा नभएको सोधेको
यो वार्ता के छ भन्दाखेरि समुद्रमुनि भएको पनि होइन र होइन, त्यो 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 कुनै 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 रहस्यमय ढङ्गबाट भइराखेको छैन।
होइन। हुन्छ, त्यस्तो निकास निस्किन्छ भने जहाँ बसेर गरे नि हामीलाई के टाउको दुखाइ भयो र?
तर सरकारले चाहिँ है,
कहाँ भएको छ, कसले गरेको छ थाहा पाउनु पऱ्यो क्या। आजको ओपन सोसाइटीमा
सरकारले के भन्दाखेरि यहाँहरूले थाहा पाउनुभएकै छ, के भन्दा मन्त्रीमण्डलले पनि एउटा अनुरोध गरेर चाहिँ क्याबिनेटले पनि पत्र पठाएको छ है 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 होइन, क्याबिनेटले विशेष प्रस्ताव पारित, त्यो त हामीलाई थाहा छ नि।
क्याबिनेटले विशेष प्रस्ताव पारित गर्यो, त्यसको भोलिपल्ट भारतीय राजदूत रञ्जित रेले मलाई त थाहा भएन पो भन्नुभयो।
त्यो प्रस्ताव पारित है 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 प्रस्ताव पारित गरेको खालि ल्याएर त्यो थन्क्याउन राख्नु त होइन नि।
सम्बन्धित पक्षलाई पनि थाहा हुनु पर्यो
त्यसले गर्दाखेरि त्यो प्रस्ताव पारित गरेको पनि छ र तपाईँको भेटघाटहरू पनि भइराखेको छ र हाम्रा अधिकारीहरूले पनि आफ्नो लेभलमा सरकारी अधिकारीहरूले है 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 है
होइन नि। त्यो कूटनीतिक वार्ता विष्णु पौडेलले पनि हिजो भन्नुभएको छ होइन, डाक्टर साहबले अहिले पनि भन्नुभयो, डाक्टर गोविन्द नेपालले, यो कहाँ भइरहेछ क्या, कसरी भइरहेछ ठेटमा भन्नुहोस् न।
हजुर हजुर होइन, यो ठेटमा मैले बुझेँ मैले होइन, मैले ठेटमा राख्ने भन्दा पनि के भन्दाखेरि विभिन्न तहमा वार्ताहरू भइराखेको अवस्था छ।
हामी सञ्चार माध्यममा बोलिरहेछौँ त कहाँ वार्ता हुन्छ र?
तर के भन्दाखेरि रिजल्ट नआइकन जुन वार्ता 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 भनेर पनि त्यसको अर्थ भएन, त्यो चाहिँ अझै रिजल्ट आएको अवस्था चाहिँ छैन।
मैले तपाईँलाई भूकम्पपछिको पुनर्निर्माणको विषयमा बोल्न परेन, त्यो हामीले दुई तीनचोटि कुरा गरिसक्यौँ।
हजुर हजुर हजुर
नाकाबन्दीको विषयमा पनि त्यति धेरै अब बोल्न परेन।
हजुर
मधेसमा आन्दोलन चल्दै गर्दा त्यहाँबाट इन्धन ल्याउने आपूर्ति सहज गर्ने गृहमन्त्रीको हिजो एउटा अभिव्यक्ति आएको थियो, कम्तीमा पनि अब चाहिँ राजमार्गहरू खुला गरिनेछ, राजमार्गमा अवरोध गरेमा चाहिँ छोडिने छैन भन्ने खालको अभिव्यक्ति आएको थियो।
हजुर हजुर।
के सरकार अहिलेको बेलामा चाहिँ अब बलै प्रयोग गरेर भए पनि नाका खुलाउने र त्यहाँबाट चाहिँ इन्धन लगायतका वस्तुहरू आपूर्ति सहज गर्ने बाटोमा जान खोजेको हो?
अब त्यो विषय चाहिँ वास्तवमा चाहिँ अब गृहमन्त्रीले नै त्यसलाई प्रश्न पार्नुपर्ने हुन्छ उहाँले राखेको हुँदा, किनभने कोअर्डिनेसन भन्दा पनि अब म जुन पद र तहमा छु नि त्यो विषय मलाई सम्पूर्ण ज्ञान हुने कुरा भएन।
कोअर्डिनेसन त हुन्छ नि, तपाईँलाई थाहा होला।
तर हामीले के भन्दाखेरि यदि राजमार्गहरू सहज भए भने होइन, त्यहाँबाट आयातहरू सहज भयो भने यो अहिलेको समस्या चाहिँ अलिकति हलुका चाहिँ हुन्छ भन्ने चाहिँ हामी भन्न सक्छौँ।
अन्तमा यो श्वेतपत्रले नेपाली जनताको जीवनलाई तत्काललाई कति सहज गर्छ देखिने गरी, किनभने अहिलेसम्मको स्थितिमा चाहिँ जनताले देखिने गरी सरकार छ भन्ने महसुस गर्न पाएको छैन।
हजुर हजुर।
हिजोको दिन नै त्यस्तै थियो, आज पनि त्यस्तै छ। त्यस्तो केही देख्नु भएको छ?
अब यसले चाहिँ धेरै चाहिँ मलाई लाग्छ पूर्ववत अवस्थामै हामी पुग्छौँ भन्ने चाहिँ होइन। अहिलेको जुन कठिन परिस्थितिमा अहिले जुन किसिमको दुःख भोग्नु परिराखेको छ, हालको दुःख भोग्नुपर्छ, त्यसमा चाहिँ धेरै राहत चाहिँ यो श्वेतपत्रको कार्यान्वयनबाट चाहिँ त्यो हुन्छ।
कहिलेबाट सुरु हुन्छ कार्यान्वयन? के सुरु भइसक्यो?
यो कार्यान्वयन चाहिँ अब एउटा चाहिँ नियमित हिसाबले गर्ने किसिमको अनुगमन होइन, प्रयासहरू त्यो भइराखेका त छन्, तर पनि के भन्दाखेरि श्वेतपत्र जारी गरिसकेपछि जनताले देख्ने गरी कार्यान्वयन चाहिँ अब तत्कालै सुरु गर्नुपर्छ, किनभने त्यहाँ धेरै तत्काल भन्ने शब्दहरू पनि छन् है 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 त्यो त्यसनाले हजुर
त्यही त, यो तत्काल भन्ने अङ्ग्रेजीमा फर र सिन्स भन्ने हुन्छ क्या। सिन्स भन्यो भने चाहिँ पर्टिकुलर एउटा निश्चित समयलाई हुन्छ होइन, फर भन्यो भने चाहिँ एउटा समय अवधि हुन्छ क्या।
होइन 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 त्यो अवधि छैन। हामी यहाँले सुरुमै भन्नुभयो कि यसलाई कुनै हनिमुनको त समय छैन भनेपछि यसलाई कुनै समय छैन, यसले तत्काल सुरु गर्नुपर्ने हुन्छ र त्यो चाहिँ देखिने गरी हुन्छ।
हामी आशा गर्न सक्छौँ सरकारले चीनबाट पेट्रोल ल्याउने कुरा, एयरलिफ्टिङ गरेर भए पनि जनतालाई चाहिँ सुविधा दिने कुरा, विद्युतीय नवीकरणीय ऊर्जाका सामग्रीहरू प्रयोग गर्ने कुरा, या तपाईँको चाहिँ सौर्य ऊर्जा उत्पादन गर्ने कामका कुरा, यी सबै कुरा चाहिँ अब ओभरनाइट सुरु हुन्छन्।
हजुर हजुर हजुर। अब चाहिँ यसको चाहिँ अब ओभरनाइट भन्नाले अब तत्कालै सुरु हुन्छ, तत्कालै सुरु गर्नु होइन होइन, म किन चाहिँ मैले भोलि भन्न सक्दिनँ, अहिले पनि भोलि त भन्न सक्दिनँ नि, किन भन्दाखेरि म विज्ञ पनि हो भन्नुभयो नि त, राजनीतिक भावबाट मैले भन्थेँ होला, तर है, तर के भन्दाखेरि अब यो तत्कालै आवश्यक टिमहरू कोअर्डिनेसन, यो त श्वेतपत्र जारी भयो, यसलाई त कार्यान्वयनको निम्ति मेकानिजम चाहिन्छ, त्यो मेकानिजम बनाएर चाहिँ काम त तत्काल सुरु गर्नुपर्ने हुन्छ।
फेरि तत्काल भन्नुभयो क्या, आइतबार भन्नुहोस् न त, आइतबार।
त्यसले गर्दाखेरि यी सबै विकल्पहरू जुन भनिएको छ, यो विकल्पहरू खालि भन्नको लागि भनिएका होइनन्। यी विकल्पहरूमा व्यापक छ, यी व्यापक छलफल भएको छ।
यी गर्नका लागि नै हुन्,
यो इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि सकिँदैन, यसको लागि साधन र स्रोत छ कि छैन, हामीसँग संस्थागत व्यवस्था छ कि छैन, हामीलाई कानुनले अवरोध गर्छ कि गर्दैन, यो सारा पक्षमा छलफल भएर आउँदाखेरि के भन्दाखेरि यो गर्न सकिन्छ भनेर आएको, एकदम गर्ने हो, त्यो होइन।
गर्न सकिन्छ भनेर आयो, यो गर्ने हो, यो चुनावी नारा होइन, होइन?
त्यसो भए त धेरै ठुला कुरा हो, त्यसो हुँदा त धेरै ठुला कुरा गरिन्थ्यो होला है।
चुनावमा जनताका भोट माग्नलाई गरिन्छ नि, त्यस्तो होइन। कुरा ठुलै छन् सर, यसमा कुरा ठुलै छन्। अब भन्छन् नि ज्यान ठुलो प्वाल सानो, निक्लिने हो कि होइन भन्ने। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद आनन्दजी यहाँलाई।
डाक्टर गोविन्द नेपाल आज हामीसँग हुनुहुन्थ्यो। अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, अर्थविद हुनुहुन्छ। उहाँसँगको संवादसँगै विशेष संवाद आजका लागि यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।